फरक फरक भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो सँगै आउने बेल घन्टीलाई पनि दबाउनुहोस्।
मृगौला फेल एक घरमै तिन दैवले नि पार्यो छलमा। दर्शकवृन्द, तपाईँ इन्द्रेणी हेर्दै हुनुहुन्छ। यो बुटवल उद्योग वाणिज्य सङ्घको यो विशिष्ट कक्ष हो। यहाँ यो उद्योग वाणिज्य सङ्घले देशको समृद्धिको लागि आफ्नो अभिष्ट लिएको छ। आज हामीले यस्ता गीत कहिल्यै पनि गाउन नपरोस्, सबै खुसी खुसीका गीत गाउन परोस् भन्छौँ, तर जहाँ जाँदा पनि आश हुन्छ इन्द्रेणी आए केही सहयोग हुन्छ कि। मैले खिम अमाल दाजुलाई हिजै भने, दाइ बिहान एक ठाउँमा जाउँला, दाजुले अनुमति दिनुभयो। होइन भाइ, स्टेज भनेको दुखी गरिबको उन्नतिका लागि हो। ठुला बडालाई एक ठाउँमा जमघट गर्दै भएका हुने खानेलाई अझ आर्थिक जमघट गर्दै देशको विकास गर्नका लागि हो। त्यसकारण तपाईँलाई अप्ठ्यारो मान्नु पर्दैन। एकछिन बिरामीको लागि हामी टाइम दिन्छु। त्यसकारण उद्योग वाणिज्य सङ्घलाई सलाम गर्छु, किनभने यो मनोरञ्जनका लागि सिर्जना गरिएको यो स्टेज हो। तर नेपाली समाज यस्तो कारुणिक कथा व्यथामा छ। यसो सोच्नुहोस् त, आफ्नो छोरो बिरामी हुँदा कुन आमा खुसीले हुन्छन् होला?
कतिलाई त्यहाँ रमाइलो गर्ने बेला यसले यस्तो गर्यो भन्ने मनमा पनि लाग्यो होला। तर मेरो मन यस्तो भइसक्यो, जसलाई हेर्दा पनि म उस्तै माया लाग्छ, उस्तै दया लाग्छ, उस्तै टिठ लाग्छ। सायद मेरो भाइ बहिनीलाई थाहा छ, म 24 घन्टामा 4 घन्टाभन्दा रेस्ट गर्दिनँ, किनभने समाज यति विकराल अवस्थामा छ। यो कृष्ण कँडेल इन्द्रेणी र अरू दुई चारजना हिरो भएर देश बन्ने होइन। यहाँको नीति नियम, यहाँको संस्कृति, यहाँको संस्कार, यहाँको राज्यसँग जनताको स्वास्थ्य जोडिनुपर्छ। राज्यले अब मृगौला पीडित किन भयो नेपाली, किन क्यान्सरले आक्रमण गर्यो नेपालीलाई, यो भने स्वास्थ्यको लागि बहुत ठुलो बहस गर्न जरुरी छ। हिजो क्यान्सरका बारेमा हाम्रो यहीँ भएको थियो अरे, निकै ठुलो बहस, के कारणले क्यान्सर फैलिएको छ, यस्ता बहस जनता जनतामा जान्न जरुरी छ। हेर्नुहोस् त, यहाँ स्टेजमा एउटै आमाका 3जना सन्तान लगातार तिनटैका मृगौला फेल, अनि त्यो परिवार कति पीडामा होला। मलाई सङ्गीता बहिनीले हिजै अस्तिबाटै फोन गर्नुभएको थियो, बहिनी स्टुडियोमा आउनु होला भनेको थिएँ। स्टुडियोमा त 2600 जनाको लाइन छ, म कहिले दिन सक्छु? बुटोल आयो बेला यति धेरै मनकारी छन्, सबैले 5100 500 दियो भने पनि यो परिवारलाई कम्तीमा 5-7 लाख होला। हुन त म दोर्दीको कुरा अघि आयो, एउटै ठाउँमा जाँदा तनहुँको बन्दीपुरमा झारगाउँमा जब म गएर अरुण गुरुङको मृगौला फेल थियो, कार्यक्रम चलाएपछि 80,000 मेरै हातले त्यो परिवारलाई दिएँ। यति धेरै समाजमा विश्व 80 लाख रुपियाँ मैले लगेर त्यो परिवारमा दिएँ। मलाई लाग्छ कोहीलाई ब्यासकेरी आउँछ, कोहीलाई आउँदै आउँदैन। अझ यो पश्चिमाञ्चलतिर बहुत आउँछ, तर सुदूरपश्चिम र कर्णाली प्रदेशमा पैसै आउँदैन। जहाँका जनताहरू गएर कि जटिल कठिन साउदी मलेसियामा छन्, कि नैनीतालमा गएर कि सिमलामा गएर स्याउ बोक्छन्, अनि कसरी दिन सक्छन्? त्यसकारण राज्यका सबै नागरिक सम्पन्न नभएसम्म दुई चारजनाले कोट फेर्दैमा यो देशका जनताको शिर ठाडो हुन सक्दैन, नेतृत्वको पनि हुन सक्दैन। म पाल्पा घर भई, पुर्ख्यौली घर पाल्पा घर भई हाल बर्दघाट झक्कुमारा 15मा बस्दै आउनुभएका बाबा कर्णबहादुर थापा, आमा तारा थापा, तपाईँ हो तारा थापा र उहाँका सन्तान 35 वर्षीय मलिना थापा मगर, 33 वर्षीय रूपा थापा मगर र 21 वर्षीय छोरा मनबहादुर थापा मगर, यी सबैजनाको मृगौला फेल भएको छ। दुईटी छोरी यहीँ आउनु भएको छ, एउटा छोरा अस्पतालमा डायलिसिस रहेछ। हेर्नुहोस् त, यो महाभारतको कथामा सुन्दा लाग्ने जस्तो कुरा आज यहाँ छ। मैले बहिनीलाई भने, बहिनी म पनि केही दिउँला, मलाई भगवान रूपी दर्शकले मानव तीर्थस्थल मानेका छन् इन्द्रेणीलाई। इन्द्रेणी विश्व सिङ्गो संसारभरिका नेपालीले बचाएका छन्, जहाँबाट 22 करोडभन्दा बढी त नगद रुपियाँ हस्तान्तरण भयो। ल हेर्नुहोस् त, विश्वासको आधार सिर्जना गर्नुहोस् नेताहरूले। व्यवसायीले प्रत्येकको घर अगाडि आफै पिच गर्छन्, तर नेतृत्वहरू भने इमान्दारी हुनुपर्छ, यति नैतिकवान हुनुपर्छ। तपाईँहरू गर्नु भएको छ, नेतालाई गाली गर्न कहिले नपरोस्, नेताले गरेकै त हुनुहुन्छ। हामी बिचमा संस्कार र सोच बदलिनु जरुरी छ। अनि मैले बहिनीलाई भने, बहिनी केही पैसा त तपाईँले जोड्नुहोस् है, त्यो महोत्सवमा आउँदा तपाईँहरू दिदीबहिनीहरूले म पनि दिन्छु भनेको थिएँ। मलाई बिहानै मेरीगोल्ड होटलमा बस्छु म, त्यहाँका भाइहरू कति मिलिया छन्। बिहानै आएर आमा समूहले म फुलबारीमा गएर यस्तो फुलबारी त्यस्तो फुलबारी भनेर कार्यक्रम चलाएँ। आउँदा 11,500 ल्याएर आमा दिदीबहिनीहरू हेर्न भनेर दुखी गरिबलाई दिनु भनेर आउनुभएको रहेछ। के संस्था भाइ? सिर्जना सांस्कृतिक आमगर समूहले ल्याउनु भएछ। त्यो 11,000 यही परिवारलाई भनेर राखेँ। अनि इन्द्राणीको तर्फबाट मैले 10,000 दिएँ। हेर्नुहोस् 21,000, एकको 21 होस् भन्दै मैले 21,000 यो परिवारलाई दिएको छु। र छोटो कुराकानी गर्छु यहाँहरूको महत्त्वपूर्ण समयमा, मलाई माफ गर्नुहोला। यति राम्रो समय विष्णु खत्री जस्ता प्रसिद्ध कलाकारलाई यहाँ उभ्याएका छौँ हामीले। आमा के भन्नुहुन्छ?
हजुर, धन्यवाद हजुरहरूलाई, धन्यवाद छ हजुरहरूलाई। म अब एकदम केही थिएन होइन, केही नभएर त्यहाँ बसिरहेको थिएँ। अनि वहाँका समाजहरूले पनि मलाई केही पैसा उठाइदिनु भयो होइन, केही पैसा उठाइदिनु भयो, रासनहरू पनि उठाइदिनु भयो। मैले त्यहीँबाट उपचार पनि गरेँ। मसँग बल्क अलिअलि भएको साथ ब्याग लिएर म त्यहीँ बसिरहेको थिएँ। अलिक उहाँहरूको दया माया पलाएर होइन, उहाँहरूले मलाई पैसा उठाइदिनु भयो, रासन खर्च उठाइदिनु भयो। अनि मैले लाने ल्याउने गरेँ। अनि त्यहाँपछि मसँग पैसा भएन। अनि कता कता एउटा नानीले भन्नुभयो, रेशम बरालाई बोलाउनु न, उहाँलाई बोलाएपछि तपाईँलाई केही सहायता हुन्छ भन्नुभयो कि। अनि उहाँ आउँदै हुनुहुँदैछ, उहाँलाई उहाँले मन नम्बर दिनुभयो। अनि मैले बोलाएँ, बोलाएर मलाई केही पैसा रासन खर्च दिएर जानुभयो। उहाँले रासन खर्च दिनुभयो, पैसा दिनुभयो, अनि जानुभयो। मसँग पैसै थिएन। अनि उहाँले सोध्नुभयो, यो भाडा कति ल्याउनुहुन्छ भन्नुभयो। भाडा यहाँले ल्याउनु।
दर्शकवृन्द, आमाको कथा व्यथा यही छ। म रेशम बोहरा भाइ तपाईँलाई धेरै धन्यवाद। 11 वर्ष पहिला हामीले इन्द्रेणी जस्ताको तस्तैमा हामीले अभियान थालेका थियौँ। सबै भाइहरूले सिक्दै जानुभयो। यही हो सांस्कृतिक क्रान्ति। एउटाले गर्छ, हजारौँले सिक्दै जानुपर्छ। एउटैले मात्र गरेर यो देश सम्भव छैन। तपाईँहरूको कुरा राख्दा राख्दै यहाँ समय जान्छ। मैले समयको पाबन्दीलाई बुझ्नुपर्छ। यत्रो उद्योग वाणिज्य सङ्घले करोडौँ करोडौँ खर्च गरिरहेको छ। म यति भन्छु, सबै दर्शक तपाईँहरू पुरै दिन आइदिनु होला। यो आयोजकलाई अन्तिममा तनाव नहोस्, सबै आइदिनु होला। आउनुभयो भने अहिले नयाँ ठाउँमा महोत्सव भए हुँदा अलिकति के हुने हो कसो हुने हो भन्ने छ, तपाईँहरूले साथ दिनु होला। र बुटोल उद्योग वाणिज्य सङ्घको तर्फबाट 51,000 दिनुहुने भयो। जोरदार तालीसहित उहाँलाई जोरदार ताली दिउँ। धेरै धेरै धन्यवाद छ। र मैले 21,000 दिएँ यहाँलाई। यसरी 21,000 यहाँ छ, मै समात्नुहोस्। 21,500। संस्कार सांस्कृतिक आमा समूहले दिएको पैसा 11,500 अनि इन्द्रेणीको तर्फबाट रु 10,000। हामी पनि हेर्नुहोस् कति दिन आयौँ, बिहान बेलुका अन्त केही ल्याएको छैनौँ, खान्छौँ सुत्छौँ। यहाँ सबै भोलि पर्सि थाहा होला बुटोल आएर इन्द्रेणीले टिमले के के गरेछ भनेर हरिहरियाल दाइले धेरै घुमाउनु भएको छ। यहाँको महिमालाई कम्तीमा पनि यो महोत्सवको उद्देश्य भनेको हाम्रो पर्यटकीय स्थल घुमुन भन्ने हो। योभन्दा सयौँ गुणा बढी हेर्नेले हामी मेची महाकाली घुम्नेले पनि एकचोटि झरेर फुलबारी, जितगढी र त्यहाँ ठुलो पाकरीको बुटमा जानी बनाएर आएका छौँ। त्यसलाई भने हामी गर्व गर्दछौँ। र यसै गरी के हो जुनियर मोडल इन्टरनेसनल 2018 invite first number runner up Ashok Shrestha बुटोलबाट 505 भन्नुभएको छ, उहाँलाई जोरदार ताली। अङ्कु श्रेष्ठबाट 505 भन्नुभएको रहेछ। पछि बहिनीको नाम के हो भन्नुहोस् त, अलिकति तपाईँ कुरा राख्नुहोस् त छोट्टै।
हजुर नमस्ते, म सङ्गीता थापा मगर, घर नवलपरासी, तर यतिखेर म यो बुटोलमा एउटा व्यावसायिक रूपमा रहेको छु। यो घटना लगभग लगभग धेरै नै अगाडिबाट भइरहेको थियो रहेछ, तर मैले हाम्रो आदरणीय दाजु कृष्ण कँडेल दाजुको यो आगमन भएको कुरा मैले अवगत जानकारी पाएँ। त्यसको लगत्तै फेरि म आज बिहानै आमाको घरमा दैलोमा पुग्दाखेरि त्यो पहेँलो पहेँलो कलरको मुलाको त्यो पात यसरी काटिरहनु भएको थियो। तब मेरो मन छिया छिया भयो। आदरणीय दाजुले हामीलाई टाइम दिनुभयो, त्यसको लागि हामी सम्पूर्ण टिमको तर्फबाट हामी मुरी मुरी धन्यवाद सँगसँगै आभारी रहनेछौँ भन्ने पक्कै पनि यहाँहरूलाई। र त्यो आमाले दिएको त्यो दृश्य, त्यो जुन मैले देखेँ, यति दर्दनायक पीडाको थियो कि मैले बिहानबाट हाम्रा दिजूहरूले लगभग लगभग 1.5 लाख नगद राशि हामीले सङ्कलन गर्न सकिरहेका छौँ। कृपया एकचोटि ताली बजाइदिनु सबैजनाले। यो 3 पीडित परिवार यानि कि आमाहरू, हामीले 21 वर्षीय भाइलाई उपस्थित गराउन सकेनौँ, अलिकति उहाँको यो अवस्था अझै नाजुक भएको अवस्थामा यतिखेर हामी 35 वर्षीय मलिता थापा मगर र 33 वर्षीय रूपा थापा मगरलाई हामीले उपस्थित गराएका छौँ र तपाईँहरूले जहाँबाट पनि हामीलाई सहयोग गर्न सक्नुहुनेछ।
धेरै धन्यवाद छ सङ्गीता बहिनी। मैले भनेको थिएँ सङ्गीता तपाईँहरूले पनि त केही उठाउनुहोस् भनेर हिजो बेलुका मैले उर्दी दिएको 1.5 लाख उठाउनु भएछ। हेर्नुहोस् त, बिहान मैले तपाईँहरूले म दिन्छु 20,000, तपाईँहरूले 1-2 लाख त उठाउनुहोस् भनेको ठ्याक्क मान्नुभयो। धेरै धन्यवाद छ मेरी बहिनी। यही हो जिन्दगीमा हात खुट्टा हुनुको अर्थ, यही हो हामी सक्षम हुनुको अर्थ, एकले अर्कालाई नहुनेलाई सघाउने। यहाँ मृगौला फेल भएकी बहिनी छोटो छोटो केही भन्दैन हुन्छ, के भन्नुहुन्छ बहिनी?
उता उता गएर धपाउ त, उता गएर साइडमा बन भन।
के भन्नु मलाई?
तपाईहरुले लेखेर कापीमा ट्याक्क गर्नुहोस्, म अहिले लास्टमा भन्छु, अब समय यहाँ धेरै खाइदिन्न म, अरूलाई लेख्नुहोस् है। र 1.5 लाख रुपियाँ। त्यसै गरी याम्जी क्लब बुटोलबाट 20,025, त्यसै गरी वरिष्ठ उपाध्यक्ष श्रीधर अर्घागी केशर मार्ग आमा समूहबाट 15,000, त्यसै गरी 5,000 इन्द्रेणीलाई पनि दिने भन्नुभएको रहेछ। नेपाल मगर महिला सङ्घ बुटोलका अध्यक्ष माया गलामी मगरबाट 5,000 पीडितलाई र 5,000 इन्द्रेणीलाई। त्यसै गरी अपाङ्ग देवी थापा मगरबाट 10,000, नवलपरासी सुनौल निवासी, हेर्नुहोस् त आफै अपाङ्ग हुनुहुन्छ तर पनि सहयोग गर्न आउनु भएको छ। यो बहिनीको मम्मी, उहाँलाई सलाम छ मेरो। नेपाल मगर सङ्घ बुटोल 11 समिति नेपाल मगर महिला समितिबाट 15,000 र त्यसै गरी नेपाल मगर महिला सङ्घ जिल्ला कार्य समिति कपिलवस्तुबाट 5,555, सङ्घ आमा समूह तिलोत्तमा 4 भक्तपुरबाट 5100, नेपाल मगर सङ्घ बुटोल नगर समितिका अध्यक्ष धर्म बाटोबाट 2,000, त्यसै गरी पार्वती तामाङ लमजुङबाट 1,005, त्यसै गरी सगुन इम्पोरियमबाट 1,005 भने हिमाल सारू मगरबाट 1,005। ल यसै गरी अब नि।